नमस्ते, यो भिडियोमा केही आज कुरा गर्दैछु, केही कुरा राख्दैछु। रवि लामिछानेज्यूलाई अहिले फास्ट ट्र्याकमा एउटा कानुन बनाएर उहाँको मुद्दालाई छिटोभन्दा छिटो किनारा लगाउनु पर्ने ठाउँमा र न्याय र इन्साफ दिनुपर्ने ठाउँमा अझ फेरि झुलाएको छ, पेशी बन्द भएको छ। घरि घरि अदालतले बन्द गराउँछ, घरि सरकारले गराउँछ, घरि एमाले काङ्ग्रेसले गराउँछ, घरि घरि जेनजीहरूले गराउँछ। गर्न खोजेको चाहिँ के तिमीहरूले? तँहरूले गर्न खोजेको चाहिँ के? तँहरूले गर्न खोजेको चाहिँ के? स्पष्ट रूपमा भन्दा भइहाल्यो त। रवि ठगै हो, मलाई जेलै हाल्ने हो, नछोड्ने भनेर भन्दा भइहाल्यो, भन्न। कस्तो खालको यार, गाली गर्नु मन लाग्छ क्या यो भिडियोमा साँच्चै नै भन्नुपर्दाखेरि। रविले के गर्यो त्यस्तो गल्ती र रविलाई जेलैमा थुन्नुपर्ने? नेपालको न्यायाधीशहरू सबै काङ्ग्रेस एमालेको पार्टीको झोले कुकुरहरू खातेहरूलाई अहिले न्यायालयमा राखेपछि रविले के न्याय पाउँछ? नेपाली जनताहरूले न्याय पाउँछ? आगो लगाउनु पर्छ यिनीहरूलाई। अब आन्दोलन गर्नुपर्छ। जेनजीहरू चाहिँ के खाएको जेनजीहरू? जेनजीहरूलाई कसले चलाइरहेछ? एनजिओ आइएनजिओ कसले चलाइरहेछ? विदेशले चलाएको जस्तो लाग्छ मलाई। यत्रो यत्रो आन्दोलन गर्ने क्षमता कसरी वृद्धि भयो उनीहरूमा? नेपालको युवाहरू सबै विदेशीले चलाउँछ क्या साँच्चै भन्नुपर्दाखेरि। रविले यति धेरै राम्रो राम्रो काम गरेको छ, अझसम्म कसैले पनि सपोर्ट गरिरहेको छैन क्या बिचरालाई। ठुक्क भेडाहरू, ठुक्क दुष्ट शैतानहरू। अहिलेको अन्तरिम सरकार जेनजीको सरकार नालायक नै रहेछ यार। अहिले के अब के पौडेल त्यो के अरे अहिले आइजिबीमा हालेको छ, त्यसले अब खोजी गर्दैछ अरे। पहिला रविको मुद्दा चाहिँ किनारा लगाऊ न तिमीहरूले। निर्दोष व्यक्तिलाई थुनेको छ यार, दुष्ट शैतानहरू, निर्दोष व्यक्तिलाई थुनेको छ जेलमा। तँ सालेहरूलाई थाहा छैन त्यति पनि। न्यायाधीशहरूदेखि लिएर सबै दलालै दलाल नेपालको रको एजेन्टहरू हो। अहिले जति पनि विध्वंस मचाइरहेको छन् रको एजेन्टहरू हो। काङ्ग्रेस एमाले त विदेशी दलाल नै रको एजेन्ट हो सालेहरू होइन। यिनीहरूलाई त नेपाल देशबाट खेदाउनै पर्छ यिनीहरूलाई त होइन। तर नयाँ आएका जेनजीहरू पनि त रको एजेन्टै हो। कस्तो यार बिचरालाई यो फागुन 21 चुनाव लड्न दिँदैन अरे, नदियोस् त आगो बालिन्छ, न्यायाधीशहरूलाई त रोडमा लिएर जलाइन्छ, सरकारलाई रोडमा निकालेर जलाइन्छ। साँच्चै नै हो, आर्मी पुलिसले पनि धान्न सक्दैन त्यतिखेर, सुरक्षा दिन सक्दैन, त्यस्तो दिन आउँदैछ। अनि हामीले बारम्बार नेपाली जनताहरूले भनिरहेको छ, रविको समर्थक रविको समर्थक भनेर भिडियो बनाइदिएको छ, न्युज बनाइदिएको छ। एउटा व्यक्तिलाई छोडिदेऊ न बाबा, छोडिदेऊ भनिरहेको छ क्या सबैले। किन अत्याचार गर्छस् क्या तँहरूले? नेपालको न्यायालय र न्यायाधीश दलाल न्यायाधीश आगो लगाइदेऊ यार, यो अदालत चाहिँदैन हामीहरूलाई। यस्ता मुला झोले न्यायाधीशहरू र झोले अदालतहरू हामीसँग चाहिँदैन क्या, बरु आगो लगाइदेऊ। ठुक्क शैतानहरू, दुष्ट अपराधी दानवहरू, साले ठुक्क शैतानहरू, माको शैतान रहेछ यिनीहरू यार। शैतान दुष्टहरू नै हो यिनीहरू, मान्छे हो यिनीहरू, जनावरहरू यिनीहरू यार। एउटा निर्दोष व्यक्तिलाई होइन जेलमा कोचेको छ, कोचेको छ। आज मलाई झोले भन्छ र तँहरूले होइन, काङ्ग्रेस एमालेका खातेहरूले भन्, डराउँदिनँ तँहरूसँग। झोले नै भन्, हो म झोले नै हो, रविको झोले बन्नु म त भाग्यमान ठान्छु म। केपी चोर र सेरे चोरको झोले बन्नु परेन नि, रविको झोले बन्दा म भाग्यमान ठान्छु। अति भइसक्यो, अति भइसक्यो यार। एउटा व्यक्तिलाई बिचरालाई यार, एउटा व्यक्ति बिचरालाई यार कति गरेको अत्याचार। फागुन 21 गते चुनाव छ यार, रविलाई चुनाव लड्नै नदिने, प्रधानमन्त्री बन्नै नदिने, उसले देश चलाउनै दिँदै नदिने ठुलो षड्यन्त्र छ खातेहरूको, चोर दलालहरूको, भ्रष्टहरूको, रको एजेन्टहरूको। यिनीहरू सबै रको एजेन्टहरू हो। यो सरकार कसले चलाइरहेको छ? रको एजेन्टले चलाइरहेको छ। जेनजीहरूलाई कसले चलाइरहेको छ अहिले? जेनजीहरू त्यो फुच्चीहरू तल्लो स्तरमा बसेर आन्दोलन गर्नेहरू चाहिँ उनीहरू साँचो मनले नेपाल देशको लागि गरेको, तर त्यसको लिडरहरू चाहिँ विदेशीबाट चलिरहेको छ भन्ने कुरा हामीले सूचना पाएका छौँ। अरे यार विदेशमा बसेर भुक्छ यो केटा भनेर नसोच न यार, नेपालमा बसेर भुक्न सकिन्छ यार। एउटा व्यक्ति रविको गल्ती के थियो त्यो भन्, पहिला प्रमाण दे। रवि सकाइ ठगो भने फाँसीको सजाय दिएन जाठाहरू। आज यो बोल्नु मन थिएन यार, यस्तो शब्दहरू यार बोल्नु बाध्य भयो। फाँसीको सजाय देऊ न तिमीहरूले यार, फाँसीको सजाय देऊ क्या तिमीहरूले। तिमीहरूमा यति दम र आँट छ भने एउटा व्यक्ति रविलाई एउटा देश बनाउँछु भनेर आएको युवकलाई अहिलेसम्म तिमीहरूले यस्तो अत्याचार गर्नु कारण चाहिँ के? के तिमीहरूले प्रमाण के भेटायौ?
घरि सर्वोच्चबाट के फाइल मगाएको छ, घरि मिसाइल मगाएको छ, मिसाइल हो कि मिसाइल के हो, खाते न्यायाधीश कुकुर डाका चोर भातेले काङ्ग्रेस एमालेको दलालले रको एजेन्टले न्यायाधीशहरूले मगाइरहेको छ। यिनीहरू सबैलाई रोडमा ल्याएर होइन, ल्याएर यिनीहरूलाई आगो लगाउनु पर्छ, अब छोड्नु हुँदैन। जेन्जीको भाइहरू गल्ती नगर तिमीहरूले। नेपालको न्यायाधीशहरू कार्यालयमा बस्नेहरू पनि सबै काङ्ग्रेस एमालेको झोलेहरू नै छ। नेपालको सार्वजनिक घरहरू सम्पत्ति तिमीहरूले आगो लगाएर तोडफोड गरेर मात्रै केही फाइदा छैन। त्यो सार्वजनिक सम्पत्तिहरू ध्वस्त बनाउनेहरूलाई गोली हानेर मारिदेऊ यार, ट्याङ्की ट्याङ्क बरु यिनीहरूलाई सजाइदेऊ बरु यार, जेल हाल। अपराधीहरू मान्छेहरू मारेको छ यार, ट्याङ्की ट्याङ्क मान्छेहरू मारेको छ, गोली हानेर मारेको छ, ढालेको छ, मान्छे आन्दोलन गराएको छ, एउटा निर्दोष लगेर जेलमा हालेको छ यार। ठुक्क शैतानहरू के हुन आँटेको नेपाल देश? नेपाल देशलाई कसले चलाइरहेको छ? नेपाली युवाहरूलाई कसले प्रयोग गरिरहेको छ अहिलेसम्म थाहा छैन। काङ्ग्रेस एमालेलाई विदेशीले प्रयोग गरेको छ, यो कुरा जनताहरूले बुझेकै छैन। भेडाहरूले त्यसको झोले भेडाहरूले अझै बुझेको छैन। एउटा व्यक्ति रविलाई मात्रै खेदो गरिरहेछ। सोडी मगलेज्यूलाई भन्छु म, राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन कानुन विधि शासन हामीले भन्नुहुन्छ नि, यो भुत्रोको विधिको शासन हो क्या यो? अन्तर्राष्ट्रियमा गएर उजुरी हाल्दा के हुन्छ? अन्तर्राष्ट्रिय अदालतले हेर्दैन। यतिसम्म कमजोर छ अन्तर्राष्ट्रिय अदालत, यतिसम्म कमजोरी हो। रविको एउटा मुद्दा हेर्न नसक्ने अन्तर्राष्ट्रिय अदालत पनि के अदालत हो यार? के अदालतको नाम दिएर बसेको? रविको एउटा मुद्दा हेर्न नसक्ने मुला अदालतहरू के भयो यो? के खाते अदालत के आगो लगाइदिउँ न बरु, जलाइदिउँ बरु, न्यायाधीशहरूलाई सबै रोडमा निकालेर आगो लगाइदिउँ यार। ठुक्क शैतानहरू, साँच्चै नै भने मैले त शैतानै भने आज त। फागुन 21 गते रविलाई चुनाव लड्न पाएन भने केही दिन, अब केही दिनभित्रमा उसलाई छोडेन भने, एक महिनाभित्रमा उसलाई छोडेन भने, 15-20 दिनभित्रमा उसलाई छोडेन भने अदालत त आगो लाग्छ लाग्छ, न्यायाधीशहरूलाई सबै सम्पूर्ण नेपाल देशभरिको न्यायाधीशलाई घरबाट थुती थुती गरेर आगो लगाएर मारिन्छ कुटेर। यो एका रहोस्, मार्नै पर्छ यिनीहरूलाई, खेदाउनै पर्छ। यो काङ्ग्रेस एमालेको पार्टीबाट नियुक्त भएको झोलेहरू, ए झोले भए पनि यार त्यो त गरिमै कुर्सीमा बसे पनि तिमीलाई त नेपाली जनताहरूले त एउटा तिमीलाई त सही मान्छे सोचेको छ यार। तिमीहरूले एउटा उयो गर न यार, न्याय देऊ न रविलाई यार। कति अत्याचार गर्छौ यार। यो भिडियो सक्दो सेयर र लाइक गर्नुहोस्, ती व्यक्ति भएको ठाउँमा पुगोस्। तपाईँहरू साँचो नेपाली जनताहरू हो भने।